भएर अनलाइनहरू सञ्चालन भइरहेको छन् र चरित्र हत्या र ठगी खाने भाँडो बनाएको छन्, यो जायज हो?
यो त कुनै पनि हालतमा जायज मान्न सकिँदैन। यहाँले भने जस्तै चरित्र हत्या, मागी खाने भाँडो बनाइन्छ भने त्यो त चर्चा भएकाहरू पनि चित्त चाहिँ तपाईँको फरक कानुनले आकर्षित हुन्छन्। त्यस काउन्सिलले आचार संहिताको ढङ्गले मोनिटरिङ गरेर पनि तिनीहरूलाई चाहिँ त्यस्तो नगर्नका लागि चाहिँ तपाईँको अब कारवाहीको प्रक्रिया अगाडि बढाउन सक्छ, उसलाई कालो सूचीमा राखेर घोषणा गर्न सक्छ भने चरित्र हत्या गर्छ, ठगी गर्छ भने त राज्यका अन्य कानुनहरू पनि छन्, मानहानि सम्बन्धी कानुनहरू होलान्, ठगीको मुद्दा हेर्ने कानुनहरू होलान्। त्यसले गर्दा प्रचलित कानुनहरू आकर्षित हुने हो। त्यसले गर्दा त बोल्नै पाउनुहोस् भन्ने भन्दा पनि ऊ बोलेर कसैलाई क्षति पुगेको छ भने राज्यका विद्यमान कानुनहरू र राज्यका एक्जिस्टिङ चाहिँ तपाईँको संरचनाहरूले चाहिँ त्यसलाई चाहिँ कारवाहीको प्रक्रियामा लानुपर्छ। र यहाँले भने जस्तै ठगीको धन्दा गर्ने, चरित्र हत्या गर्ने कुरा त त्यो सूचीकृत छ कि छैन भन्ने आधारमा पनि होइन कि त्यो जे अवस्थामा भए पनि त्यसो गर्न चाहिँ पाइँदैन।